भगवान बुद्धको देब्रेपट्टिको माथिल्लो दाँतलाई चाहिँ श्रीलङ्काको यो ठाउँमा ल्याएर राखिएको छ। भगवान बुद्धको दाँत हेर्न जाँदैछौँ हामी। श्रीलङ्काको यो जुन ठाउँबाट भर्खरै हामी बस चढेको छौँ, यो ठाउँ चाहिँ दम्बुल्ला भन्ने ठाउँ हो र हामी जाने चाहिँ क्यान्डी हो। सबैले सिट पाए, हामीले पाएनौँ। करिब 4 घन्टासम्म पछाडिपट्टिको ब्याग बोकेर यात्रामा छौँ। नेपालबाट दुईजना आएको हो भाइ र म। अब सुईका सुई जान्छौँ। त्यो भगवान बुद्धलाई यति धेरैले मान्नुहुन्छ, हरेक बसमा है, हरेक मान्छेको घर घरमा यहाँ चाहिँ गौतम बुद्धको फोटो हुन्छ, मूर्ति हुन्छ। अनि हामी जाँदै गरेको ठाउँ पनि बुद्धको दाँत राखिएको ठाउँ भनेर अत्यन्तै फेमस छ। त्यही ठाउँमा जाँदैछौँ। हेरौँ बाटोमा के के हुन्छ, कस्तो छ। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्दै जानुहोला। र युट्युबमा 1000 भन्दा कम सब्सक्राइबर तपाईँको छ, युट्युब चलाउने मन छ भने कमेन्टमा ओके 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 लेख्दै जानुहोला र जसले ओके लेख्नुहुन्छ उहाँहरूलाई तपाईँले पनि सब्सक्राइब गर्दै जानुहोला। हामी करिब 3 घन्टा जति बसको यात्रा गऱ्यौँ र अहिले भने हामी क्यान्डी आइपुग्न आँटेका छौँ। अब यो क्यान्डी चाहिँ कस्तो छ भने नि, बाटोहरू त बबालै छ र यहाँदेखि करिब अब 15 मिनटमा भगवान गौतम बुद्धको दाँत यही ठाउँमा छ श्रीलङ्काको। अङ्कल अब कति बेर हो? अब लगभग 3 देखि 5 मिनटमा हामी पुग्छौँ। म बजार देखाउन पछाडि जाँदैछु, लड्छु होला। अब हेर्नु ल बजार। आइया, यो बजार हो क्यान्डी बजार। र श्रीलङ्काका हरेक बाटोहरू पिच राम्रो छन्, व्यवस्थित छन्। डाँडा डाँडामा घर रहेछन् यहाँको। यहाँ हेर्नुहोस् त है, यहाँबाट करिब कति बेरमा पुग्छौँ भने हामी अहिले भिडियोमै देखाउनेछौँ। ठुल्ठुला बिल्डिङहरू रहेछन्, चिटिक्क परेका घरहरू सबै यति सफा छ कि श्रीलङ्काका प्राय बाटोहरू जहाँ हेरे पनि क्लिन छन्। जहाँ भिडियो रेकर्ड हुनुपर्ने त्यहाँ हुँदैन त हो, के भयो? यो ठाउँमा चाहिँ पुरा सुरुङ मार्ग जस्तो रहेछ। यहाँ सुरुङबाट छिरेर अब यहाँ बन्दैछ हेर्नु है, यता माथि चाहिँ पुरा बाटो बन्दै रहेछ यो साइडमा। अनि यति पहाड पहाड जस्तो ठाउँहरूमा पनि नरिवलका रुख चाहिँ यहाँनिर रोपेका छन्। श्रीलङ्कामा गौतम बुद्धको दाँतकै कारणले पनि पर्यटकहरू यति धेरै आउनुहुन्छ। त हाम्रो देशमा त भगवान बुद्ध नै जन्मिनु भएको छ, अझ धेरै हामीले पनि पर्यटक भित्राउनुपर्छ। बाटोहरू ठिकठाकै छन्, हरियाली जता पनि हरियाली यहाँ देख्न सक्नुहुन्छ, पुरै हरियाली छ भने। भिडियो चाहिँ म बसको भित्र छिरेर पुरा यो तरिकाले यहाँको बसहरू चाहिँ पुरै कलर गरेर पुरा हामी त्यो फिल्म हेर्न जान्छौँ नि त्यस्तै खालको डिजाइनको हुँदो रहेछ। सबै बसहरू प्राय एउटै कलरको, माथि टक्क। अनि बसमा हिँड्दाखेरि पुरा ड्याङ्का ड्याङ गीतहरू बजाउने है। धेरै धेरैचोटि पो चढिसक्यो त यहाँको बस त। बस सिस्टम एउटा ठाउँबाट अर्को ठाउँ जान सजिलै छ श्रीलङ्काको। अब हाम्रो यो बसबाट अलिकति अगाडि गएर उत्रिने ठाउँ आयो। यसरी भनौँ न बुद्धको ला मेरो झोला त उताबाट पो, मेरो झोला नै उता। ओके ए दाजु बाटो छोडौँ, बाटो छोडौँ, मेरो झोला किधर इधर। अहो हो, यो बसबाट हामी करिब कति बेरको यात्रा गऱ्यौँ? 3 घन्टाको यात्रा गरेर श्रीलङ्काको यो क्यान्डी भन्ने ठाउँमा आएको छौँ। यही हो क्यान्डी। क्याचककुचुक केही खाएर चाहिँ जाउँ होला हौ। भोकले त अनि बिहानको ब्रेकफास्ट पछाडि अहिले कति बज्यो दिउँसोको? 3 बज्यो। अनि ब्रेकफास्ट खाएर बिहान क्याचककुचुक खाएर दिउँसोसम्म त अनि मान्छे भोकरिकै लडिहाल्छ नि। र यो क्यान्डी भन्ने ठाउँ चाहिँ यस्तो रहेछ, पुरा अटो पार्किङमा छ यहाँ। यतापट्टि क्यान्डीको बजार।
हाम्रो होटल चाहिँ यहाँबाट 2 किलोमिटर उतै थियो, तर गाडीवाला दाइले चाहिँ जहाँ पाए त्यहीँ गाडी रोक्न मिल्दैन भनेपछि
अब कच्याककुचुक थोरै केही खाएर चाहिँ भगवान बुद्धको दाँत भएको ठाउँमा हामी जान्छौँ।
श्रीलङ्का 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 खानको लागि कता जाने भन्ने कुरा। र यो ठाउँको एउटा अचम्मको कुरा हेर्नु है, यति ठुलो रुख रहेछ। यो के को रुख हो यत्रो? आम्मामामामा। र इन्ट्रेस्टिङ कुरो, श्रीलङ्का घुमेको यत्रो दिन भइसक्यो, एकजना नेपाली हामीले भेटेको छैनौँ। यस्ता बसमा कति चढियो, यस्ता गल्लीहरू कति हिँडियो, यहाँ आएर रावणको दरबार देखियो। आज बुद्धको दाँत हेर्न जाँदैछौँ। ए यहाँ वारीपारी गर्ने हेर्नु है सिस्टम काठमाडौँमा छ नि यो। अब यहाँ मुनिबाट सर्लक्कै छिर्ने मान्छे सुइँ जाने, पारीबाट निस्किने। हाम्रो कपाल पाल्ने दाईको पसल रहेछ। यहाँबाट मुनि, यहाँको माथि पुरा गाडी कुदिरहेछ र मुनिबाट चाहिँ हामी यो सबवेबाट टक्कसँगले वारीपारी गरिरहेका छौँ। र श्रीलङ्कामा प्राय बसको कलर यही हो। माथि पनि बाटो थियो, अघि मैले देखाएको रुख त्यही हो। खानेकुरा हेर्नु है कति कति पर्छ भने यहाँ यो सिङ्गडा जस्तो हो, 50 रुपियाँ पर्दो रहेछ, यस 30 15। तर यहाँ नखाउँला एकछिनमा। यो ठुलो विशाल पिपलको रुख, बस
भोक दह्रो लागेको बेलामा चाहिँ कतै रहेन रहेछ यहाँ खानेकुरा। यता कुद्यौँ उता कुद्यौँ भएन भनेर यसो मोबाइलतिर पनि हेऱ्यौँ रेस्टुरेन्ट कहीँ छ कि भनेर, अह। त्यस पछाडि अलिकति अगाडि बढेपछि एउटा देख्यौँ हामीले, यो चाहिँ यहाँको बस पार्क जस्तो रहेछ। अब यहाँबाट भित्र टुई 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 छिरेर यहाँबाट यता गएर यहाँबाट यता छ। अब यहाँ गएर चाहिँ हामी केही कुरा खाँदैछौँ।
एउटा यहाँ क्याफे रहेछ, परेवा पनि रहेछ। आम्मामामा, एउटा होइन है नरिवललाई 125 नरिवलको मार्केट नेपाली 50-60 रुपियाँमा आउँछ। अब हामी यहाँ बसेर खाजा मस्त खान्छौँ, चक्लेट खान्छौँ, मिठाई खान्छौँ, के के खान्छौँ। पकाउने भाँडो के हो यो यार, यो खतरा छ त डिजाइन त। यो राइस एन्ड करी हो भने आयो आयो। यो कस्तो हो भने पुरा हेर्नु न नि, पुरा यो खाना हो हाम्रो। यो चाहिँ श्रीलङ्काको खाना है, श्रीलङ्काको खाना। यहाँभित्र राइस छ, सबै छ, प्याकिङ छ, होटलभित्रै प्याकिङ हुन्छ। अब हात धोएर खाइदिउँ। छोटा भ्लगरले भिडियो बनाउँदैछ। मान्छे चिसो रहेछ यार। बिल चाहिँ उमा आउँदो रहेछ क्या, के पो बिल चाहिँ प्लेटमा आउने सिस्टमै अर्कै रहेछ। खानेकुरा चाहिँ बरु केराको पातमा आउने। ओके, यो प्लेटमा आउँछ, खानेकुरा केराको पातमा आउँछ। अनि यहाँ दिन्छ। हामीले यहाँ खाएको टेस्ट यस्तै थियो, पिरो पिरो होइन।
यस पछाडि हामी भगवान बुद्धको दाँत राखेको ठाउँमा जाँदैछौँ।
र यहाँ हेर्नु है, यहाँ पर चौतारा छ नि भगवान बुद्धको। ए यही ठाउँ हो होइन? हो, ठाउँमै आइगयो नि। श्रीलङ्कामा बुद्धको जुन दाँत मैले देखाउँदैछु यो भिडियोमा, त्योभन्दा अगाडि चाहिँ हरेक यो पिपलका रुखमुनि हेर्नुहोस् है, हरेक पिपलका रुखमुनि यसरी भगवानको यहाँ गौतम बुद्ध राखिएको हुन्छ र हरेकले आउनुहुन्छ र यहाँ दर्शन गर्नुहुन्छ, फुल चढाउनुहुन्छ। र यो पिपलको रुख हो माथि, यहाँ वरिपरि घेरिएको छ र यहाँ भगवान बुद्धलाई यो चाहिँ मलाई साह्रै राम्रो लाग्यो क्या, यस्तो सही लाग्यो। हेर्नुहोस् त, यो चोक चोकमा, गल्ली गल्लीमा, हरेक ठाउँमा जति ठाउँमा पिपल छ प्राय ठाउँमा त्यहाँ बुद्धको सानो एउटा मन्दिर बनाइएको छ। यहाँबाट अब म भगवान बुद्धको दाँत हेर्न भित्र छिर्दैछु। यहाँबाट भित्र छिर्ने ठाउँ रहेछ। मेलको यता छ, फिमेलको यता छ। भित्र हाम्रो भएको ब्यागलाई होटलमा लाने भनेको थियौँ नि अघि, अब मन्दिरमै राखेर चाहिँ सिधै यहाँभित्र जानेछौँ। एउटा विशाल पोखरी पनि छ यहाँनिर। अनि 2500 वर्ष पुरानो, 100-200 होइन है, 2500 वर्ष पुरानो हाम्रै नेपालमा जन्मिनु भएको गौतम बुद्ध भगवानको दाँत अहिले श्रीलङ्कामा यो ठाउँमा राखिएको छ। अब हामी विदेशीको लागि चाहिँ एकचोटि यहाँ छुट्याइदिएकै छ। विदेशी नागरिक सिधै यहाँबाट यता जानु भनेको छ, लोकलहरू त्यता जानु भनेको छ। श्रीलङ्कामा चाहिँ नि हरेक जस्तै ठाउँ घुम्न जाँदाखेरि त्यहाँको टिकट प्राइस चाहिँ लगभग 3000, 4000, जो एकदमै यो देशले टुरिज्ममा विदेशको मान्छेबाट पनि राम्रै यस्तो चाहिँ अहिले, किनभने यहाँ यति धेरै अहिले नेपालमा बरु यति धेरै टुरिस्ट हुनुहुन्न, श्रीलङ्कामा त्यति धेरै आउनुभएको रहेछ। हामी यहाँ टिकट काउन्टर फेरि व्यवस्थित यति छ कि यो टिकट काउन्टरका घरहरू, यो सिस्टमहरू सर्लक्कै एउटा मान्छे आएर श्रीलङ्का घुम्न कोही गाइड पनि चाहिँदैन, सजिलै हेर्दै सजिलै बुझ्ने खालको छ। र यहाँबाट यहाँसम्म हामी जति आयौँ त्यहाँसम्म एकदम फ्री इन्ट्री छ भने यहाँबाट भित्र यहाँ एउटा ठुलो पोखरी पनि छ यतापट्टि साइडमा, र यहाँ टिकट काउन्टरमा गएर हामी टिकट किन्छौँ। यहाँबाट भित्र छ टिकट समात्नु। 1000 2000 को त कुरै पो गर्दैन नि त यार यिनीहरूले त। यहाँ जुत्ता राखेकै 1000 भन्यो भने त म त जुत्तै छोडिदिएर नयाँ किन्छु। एउटा आउनु त यहाँ अनलाइन सिस्टम यस्तो रहेछ कि एटिएमबाट टिकट काटिँदो रहेछ। हेर्नु है, यति डेभलप भइसकेको रहेछ। र एटिएम टिकट काउन्टर सेन्टर रहेछ। 5000को एउटा नोट हुन्छ श्रीलङ्कामा, यो 5000 चाहिँ। अनि सिस्टम चाहिँ हेर्नु है, टुरिस्टहरूको लागि एकदम इजी छ सबैजनाले।
Yeah, this Nepal money, yeah, Sri Lankan rupees change, change, Sri Lankan
Nepal या 50 rupees. ल यो नेपालको पैसा दिएर मलाई श्रीलङ्काको दिन्न भन्नुभयो, म दिन्छु। हाम्रै देशको पैसा पाइयो। इन्ट्रेस्टिङ कुरा कहाँबाट ल्याउनु भएछ त अङ्कलले? अब 50 नेपाली 50 रुपिस के श्रीलङ्कन 100 रुपिस, 100।
100.
ओके, अब यो दाइले नेपाली पैसा राखेको कारणले अलिकति थपेरै दिनु पर्यो यार। 150 extra.
Yeah, okay, thank you.
Okay, thank you. Nepali पैसा राखेर होइन, हुन्छ हुन्छ, मैले 50 रुपियाँ धेरै दिएँ नि त, कहाँबाट नेपाली पैसा लिएर आएछ त नि?
Yes, sir. Yes, shoes return shoe counter.
Okay, thank you.
Yeah, this way, entrance this way, 10.
Sri Lanka घुम्दाखेरि तपाईँले हरेक टिकटमा नेपाली भन्ने बित्तिकै छुट पाउनुहुन्छ, किनकि सार्क कन्ट्री भएको कारणले गर्दा। र यो टिकट पनि आज 3000को टिकट 500 चाहिँ नेपालीलाई भनेर डिस्काउन्ट भएको। र दुईवटा टिकटको लागि कताबाट इन्टर, ए यता रहेछ, यहाँबाट छिर्ने। अब यहाँभित्र के के देखिन्छ तपाईँ भ्लग बनाउँदै आउँदै आउनु ल, परबाट तपाईँको। ल, यहाँ भगवान बुद्धको दाँत राखिएको ठाउँ हो श्रीलङ्कामा। यो हजारौँ वर्षसम्म संरक्षण गरिएर राखिएको ठाउँमा पनि पर्छ। यो विश्वको हेरिटेज साइटमा पनि पर्छ युनेस्कोले। यहाँ आएर 2 पर्सन एनदर यहाँ चेकिङ भएको छ, पुरा सिस्टममा छ।
2%.
र एकैछिन बस्नुहोस्। जति जो जो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, प्राय ठाउँमा श्रीलङ्कामा प्राय ठाउँमा जति नै हेरिटेज साइट प्राय त्यस्तो भए पनि धेरै ठाउँहरूमा खिच्नको लागि दिइएको छ। क्यामेरालाई बन्देज प्राय लगाएको मैले देखिनँ, किनकि आज जति पनि विश्वभरिका मान्छेहरू घुम्न आउँदा हातमा क्यामेरा बोकेर आउनुहुन्छ, चाहे त्यो भ्लगर होस् या नहोस्। अब यहाँबाट छिरेर चाहिँ हामी बुद्धको दाँत कता छ हेर्न जानेछौँ। कता आयौँ हामी? यो त के हो? ए अँ,
बुद्धको दाँत राखेको ठाउँमा पुग्नु अगाडि यहाँ केही तस्बिरहरू, केही राम्रा राम्रा दृश्यहरू रहेछन्। यो पनि यसो पछि गइयो, टिकट काटेरै यसो हेरिदिउँ न, जुन चाहिँ यहाँहरूले पनि हेर्नुहोला है त। अब केही बेरमै श्रीलङ्कामा भगवान बुद्धको दाँत राखेको ठाउँ, त्यो ठाउँमा हामी पुग्छौँ। र यो जसो जुसुक यसो हेरौँ, यो चिज भनेको नर्मलै हो, ए अँ भनेर हेर्ने हो। राम्रै छ, फोटोहरू एक सय एक छन्, राम्रो छन्। अब यो ठाउँलाई स्किप हानेर अब बुद्ध भएकै ठाउँतिर जाउँ, उहाँको दाँतै राखेको ठाउँतिर जाउँ।
बल्ल बल्ल सुरु हुँदैछ, सायद यहीँबाट भित्र चाहिँ हो, यही ठाउँ है। बल्ल बुद्ध भगवानको दाँत भएको ठाउँमा पुगेँ है म। यो भित्र पुरै मन्दिर रहेछ, देख्न सक्नुहुन्छ मन्दिरको यहाँ वरिपरि। यहाँ त कत्रो रहेछ त, तल यता उति सबैतिर। र यहीँनेरि चाहिँ मलाई परबाट यो क्याप खोल्नको लागि दिनुभयो। यहाँ चाहिँ क्याप लाउन पाउँदैन रहेछ यहाँभित्र, र मलाई बाहिर कसैले पनि भन्नु भएन। र यहाँ ठुल्ठुला दारा राखिएको रहेछ। र अब म र यहाँ धेरैजनाले दर्शन गर्नुभएको छ। यही ठाउँमा गौतम बुद्धको दाँत राखिएको छ। यो चाहिँ 2500 वर्ष पुरानो, आजभन्दा 2500 वर्ष पुरानो बुद्ध भगवानको दाँत राखेको श्रीलङ्काको यो ठाउँमा म अहिले आएको छु। र
भगवान बुद्धको दाँत चाहिँ यहाँ कसरी आयो त? आजभन्दा 2500 वर्ष अगाडि कुशीनगरमा उहाँको निधन भयो। त्यस पछाडि एउटा दाँत चाहिँ सुरक्षित राखिएको धार्मिक मान्यता अनुसार छ र त्यस पछाडि विभिन्न ठाउँ हुँदै श्रीलङ्कासम्म आएको कुरा यहाँ उल्लेख गरिएको छ। करिब 16औं शताब्दीमा चाहिँ यो मन्दिर निर्माण गरेर राखिएको रहेछ। त्योभन्दा अगाडि भारतको कलिङ्गन राज्यमा राजकुमारी हेममाला र राजकुमार दान्थाले आफ्नो कपालभित्र लुकाएर यो दाँतलाई श्रीलङ्का पुर्याएका रहेछन्। त्यस पछाडि श्रीलङ्काका राजाले आफ्नो दरबारमा सुरक्षित राखेका र अहिले पनि श्रीलङ्कामा चाहिँ यो दाँत जसले राख्छ उहाँले नै राज्य चलाउँछ भन्ने एउटा धार्मिक मान्यता पनि रहेछ। विश्वभरिका विभिन्न बुद्ध धर्मलाई मान्ने र सबै धर्मलाई आस्था राख्नेहरूले यो पुरानो भगवान बुद्धको अवशेषलाई विभिन्न देशबाट आएर हेर्ने, दर्शन गर्ने गर्नुहुन्छ।
अहिले चाहिँ म यस्तो ठाउँमा छु, भगवान गौतम बुद्धको दाँत राखेको ठाउँ हो यो श्रीलङ्काको। यो पछाडिपट्टि देखिएको 2500 वर्ष पुरानो भगवान बुद्धको देब्रेपट्टिको माथिल्लो दाँतलाई चाहिँ श्रीलङ्काको यो ठाउँमा ल्याएर राखिएको छ। र यो विश्व सम्पदा सूचीमा पनि पर्छ। हजारौँ होइन लाखौँ मान्छेहरू आएर यहाँ घुमिसक्नु भएको छ। बुद्धको दाँत त्यहाँ राखिएको छ भने यहाँ चाहिँ धेरैजना आएर यो हाम्रो नेपालको गुम्बा जस्तोमा ध्यान गर्नुहुँदो रहेछ। यहाँ चाहिँ फुल ल्याएर चढाउने, प्राय यो सानो गुम्बा रहेछ, यहाँ देख्न सकिन्छ। यहाँ चाहिँ हरेक मान्छेले कमलका फुलहरू ल्याएर यसरी चढाउनु हुँदो रहेछ र बाहिर पनि यो तरिकाको राखिएको रहेछ। वर्षौँ पुरानो यहाँ चाहिँ सायद यो केही होला, चाँदीको टक्कसँगले भगवान बुद्धसँगै जोडिएका कुराहरू छन् यहाँ जति पनि छन्।
हामी यहाँबाट सिधै माथि जानेछौँ। यो अत्यन्तै ठुलो रहेछ, अझै माथि जानुपर्ने। यहाँ
श्री दलदा मालिगावा, यो चाहिँ श्रीलङ्कामा यो मन्दिरको नाम टेम्पल अफ the टुथ भनेर पनि चिनिन्छ। यहाँ आउने हरेकले हातमा कमलको फुल बोकेर भगवान बुद्धको दाँतको अवशेषलाई दर्शन गर्नुहुन्छ। जति पनि आउनुहुन्छ उहाँहरू सबैले यहाँ कमलको फुल ल्याएर यही ठाउँमा बुद्ध भगवानलाई र उहाँको अवशेष दाँतलाई राखिएको मान्यता स्वरूप चाहिँ पूजा गर्नुहुन्छ, प्रे गर्नुहुन्छ। यहाँ कोही ध्यान बस्नुहुन्छ र यहाँ विभिन्न पर्यटकहरू पनि आउनुहुन्छ। यो श्रीलङ्काको आज हजारौँ पर्यटकहरूको एउटा केन्द्र पनि रहेको छ यो क्यान्डी। र यहाँ जति हुनुहुन्छ यहाँ देख्न सक्नुहुन्छ सबैजनाले यो भगवान बुद्धको दाँतको अवशेष राखेको ठाउँमा फुल ल्याएर।
अब हामी यहाँबाट सिधै तल जान्छौँ। तल गएर चाहिँ के गर्छौँ भने बाहिरको भ्यू हेर्छौँ, पोखरी र बुद्धको दाँत राखिएको ठाउँ। मान्छे हेर्न आउनुभएको यति धेरै। यस्तो ठाउँमा चाहिँ भगवान बुद्धको दाँतलाई राखिएको रहेछ। करिब करिब हामी 15-20 मिनटमा यहाँ भगवान बुद्धको दाँत भएको ठाउँ घुम्यौँ र यहाँ यति धेरै मान्छेहरू भगवान बुद्धको दाँत, यहाँ चाहिँ प्रायः सबैजना बुद्ध धर्म अनुयायी हुनुहुन्छ र यही मन्दिरमा चाहिँ भगवान बुद्धको दाँत राखिएको छ। र यो अरू जस्तो अरू दायाँ बायाँ केही घुम्ने ठाउँ रहेन रहेछ, सिधै जाने भगवानको दाँत यहाँ राखिएको छ भन्ने। बाहिरपट्टि हात्तीका दाँतहरू हुँदा रहेछन् र त्यहाँको छेउमा चाहिँ भगवान बुद्धको दाँत राखिएको। बस यो चाहिँ तपाईँले गुगलमा गएर या त च्याट जिपिटीमा सर्च गर्नुभयो भने टेम्पल अफ टुथ भनेर गर्नुहोस्, ठ्याक्कै यही ठाउँको बुद्धको 2500 वर्ष पुरानो दाँतको कुरा आउँछ। र यहाँनिर हाफ प्यान्ट लाएर जान पाइँदैन, कसैले छोटा छोटा कपडा लाएर आउनुभएको छ भने यहाँनिर लुङ्गी जस्तो बेर्न दिनुहुन्छ र टक्क लाउने अनि जाने यहाँको काम हुन्छ। र यहाँ आउने जानेको सङ्ख्या एकदमै दरै हुने रहेछ।
यस पछाडि हामी आज कुन होटलमा बस्छौँ म त्यहाँ लिएर जानेछु र त्यस पछाडिको भिडियो चाहिँ सीता मातालाई रावणले हरण गरेर ल्याएर राखेको गुफा पनि यहाँबाट करिब 50-60 किलोमिटर जति होला लाग्छ, 2-4 घन्टामा हामी पुग्छौँ। त्यो कस्तो ठाउँमा छ भन्ने कुराको भिडियो चाहिँ अर्को भिडियोमा आउनेछ। आज भने चाहिँ यो ठाउँबाट अब म होटल यहाँबाट 2 किलोमिटर टाढा अनलाइनमा बुक गरेका छौँ। कस्तो छ होटल, त्यहाँसम्म जान अटोले कति भाडा लिन्छ र होटल के कस्तो छ सबै देखाउँछु है त।
हामी यो अटोमा आयौँ, पर बजारबाट आयौँ र अटोको भाडा चाहिँ 500 रुपियाँ। 500 रुपियाँ पो छैन क्या अन्तिममा गएर त, पैसै छैन रहेछ सर।
No, damage.
बस
Bit damage.
ल, No change.
No change.
एकचोटि समातौँ त भाइ, चेन्ज हेरौँ। वेट,
Yeah.
200, यति धेरै क्यास छ है। 250।
1 minute, okay.
एकचोटि यो पैसा गन्दा गन्दै कन्फ्युज भयो। कति रहेछ? 200 समातौँ।
200.
250
Yeah.
पुगेन नि त।
Not it. Are you going to change hotel?
हामी 5000को नोट भयो, दिनुपर्ने 500, 4500 नै ज्यादा दियो भने त डुबिहालिन्छ। ऐ बिस्तारो जाउँ त ऐट। अब दोकानमा गएर चेन्जै छैन अरे उसँग पनि। हाम्रो होटल चाहिँ यो हो। अब यहाँ तल जान्छु म, कुनै दोकानमा गएर अलिकति सामान किन्छु केही, अनि यसलाई चेन्ज दिन्छु। ओके, यहीँ छेउमै दोकान रहेछ।
यो ठाउँ पुरै टुरिज्म ठाउँ रहेछ, सबै विदेशी नोटहरू पनि चल्ने चक्का कुचुक खालको रहेछ। सुरुमै यहाँ नेपाली लोग आएगा कि नहीं इधर में?
हाँ भैया, इधर भी नहीं है भैया, नेपाल में नहीं आया।
नेपाली लोग। हाँ, 500, 1000, 2, 3, 4।
500, 1000, 2, 3, 4, 5।
Thank you so much.
Welcome.
Okay.
What's your name?
Bhagya Neupane.
Geni Pani. भैया क्या नाम है? गैलेक्सी आवे
या ग्यालेक्सी भनेर हाँस्दै गरेको छ।
आपका इधर में आप होटल में कैसा है श्रीलंका है?
या या श्रीलंका अच्छा है, बहुत अच्छा है।
अच्छा।
जिधर जाया बुद्ध को देखा तो अच्छा लगा। हिन्दी पनि त खतरा छ नि त फेरि। र यहाँ हाम्रो पैसा साट्न आएको थियौँ, पैसा साटेर यो लिएर आएको छु मैले। यो चाहिँ पैसा साटेपछि आएको हो। हाम्रो अटोवाला दाइ जानुभयो हामीलाई पुऱ्याएर। यहाँ चाहिँ करिब 3-4 किलोमिटरको 500 थियो। हाम्रो के भयो रुम हुँदैछ। यो हाम्रो होटलको रुम। सोफाहरू दामी दामी छ, दमक सोफा सेन्टर जस्तै। पैसालाई चाहियो भने सिधै दमकमा भएको दमक सोफा सेन्टरमा आउनु होला। जस्तो भन त्यस्तै, योभन्दा राम्रो है। हामी आज बस्ने होटलको रुममा पुग्न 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 आँट्यौँ। हाम्रो रुम अब हेरौँ है कस्तो छ। सोफाहरू चाहिँ राम्रै रहेछ। आजको हाम्रो रुम चाहिँ यो छ। कफी सफी टक्कै यहाँ छ, यति छ। अब यताबाट सर्र खोलो भने हेर्नु है, केही देखिँदैन, अर्काको घर देखिन्छ। एसी छ, भरे खाने कफी छ, यही छ आजको लागि। र आज हामी यहाँ रेस्ट गरेर भोलि अर्को एउटा भिडियो आउँछ। त्यो भिडियो चाहिँ कहाँदेखि आउँछ भने पछाडिको पनि मै हो है, भोलिको पछाडिको मै हो है। भोलिको चाहिँ यहाँबाट 75 किलोमिटर टाढो जाँदैछौँ हामी, त्यहाँबाट भिडियो सुरु गर्छौँ। आज चाहिँ हामी ठिकै रहेछ रुमहरू। बिचमा यो स्पेस चाहिँ दामी लाग्यो क्या यो रुमको। केही खानु छ, केही बोल्नु ओर्नु, यता मिटिङ सिटिङ केही छ भने, कोही मान्छेसँग भेटघाट गर्नु छ भने बाहिर, रुमभित्र डाइनिङै रहेछ दामी। र यस्तै यस्तै डिजाइनको सोफा फर्निचर चाहिन्छ भने झापामा हुनुहुन्छ भने या त पूर्वभरिको लागि आमा फर्निचर बिर्तामोडको भगवान चोकमा छ, या त दमक सोफा सेन्टर दमक बजारमा छ है त।
बिर्तामोडको भाटभटेनी छेउको भगवान चोकमा हेर्नुहोस् त, अनि दमकको भाटभटेनी छेउ मालपोतभन्दा 4 घर अगाडि बाटोमै यो के हो हेर्नुहोस् त। तपाईँहरू आउनै पर्ने ठाउँ, हाई क्वालिटीको सोफाहरू घर नापी नापी यस्तो दराजहरू अनि यो लेभलका डाइनिङ टेबलहरू। यदि तपाईँ पूर्वबाट हुनुहुन्छ, राम्रो फर्निचर खोज्दै हुनुहुन्छ भने सबैको पहिलो रोजाइ। बिर्तामोडमा हुनुहुन्छ भने भगवान चोकैमा आमा फर्निचर छ, यो नम्बरमा कल गरेर आउनुहोला। यदि तपाईँ दमकतिर हुनुहुन्छ भने चिया दोकानमा हाइवेमै दमक सोफा सेन्टर छ, यो नम्बरमा कल गरेर आउनुहोला। अहिले अफर चलेको छ, सबैजना आउनुहोस् है त।